हल्ला चाहियो घोराही। Thank you.
Hello, धन्यवाद। बुलन्दर आवाजको धनी कार्यक्रम उद्घोषिका, त्यसै गरी गायकका पनि भन्न चाहन्छु म। प्रथम पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघे मेला 2081 भन्ने मूल नाराको साथमा हुन गइराखेको नेपाल मगर सङ्घ घोराही उपमहानगर पालिका कार्य समिति दाङले आयोजना गर्नुभएको यो मेलामा पाल्नुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म बस्नेतको ज्वाइँ, विष्टको भान्जा, युसको बाबा, दिलमायाको पोइ, कुलबहादुर ओलीको छोरा, कर्णराज ओलीको दाई, राजकुमार ओलीको तर्फबाट स्वीकार्नु साङ्गीतिक नमस्कार। के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि जसले यति ठुलो मेला आयोजना गरिदिनु भयो हाम्रो घोराही नगरको यो मगर सङ्घले आयोजना गरिदिनु भएको यति ठुलो महोत्सवमा, यति ठुलो मेलामा मलाई पनि यहाँसम्म कोर्डिनेसन गरेर बोलाउनु हुने यस संस्थाका अध्यक्षज्यू आदरणीय मेरो दाई हाम्रो वेदबहादुर बुढा मगर, त्यसै गरी सांस्कृतिक संयोजक टोपबहादुर यसरी गोपाल बुढा मगर हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो देउराली देउरी साँझको प्रोपराइटर आदरणीय हाम्रो बेदु पुन सर हुनुहुन्छ। त्यसै गरी हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्यारो दाई। त्यसै गरी यतातिर हाम्रो सन्दीप सेन्चुरी भाइहरू लगायत सम्पूर्ण सबैजना हुनुहुन्छ यस स्टेजमा भने मलाई यहाँसम्म निम्तो गरेर बोलाउनुहुने सम्पूर्ण आयोजक होल युनिट टिमको लागि हजारौँ दर्शक र सयौँ कलाकारहरूलाई एउटै थलोमा भेट हुने अवसर जुटाइदिनु भयो। एकपटक आयोजक टिमको लागि जोरदार ताली बजाइदिनु। त्यसै गरी यतातिर मलाई जन्म दिने मेरो मम्मी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, यहाँलाई पनि सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एकैछिनमा तपाईँको र मेरो गन्थन मन्थन हुन्छ, टेन्सन नगर्नुहोस्। यतातिर हाम्रो दिपक सर हुनुहुन्छ, लगायत हाम्रो भूपेन्द्र भाइ लगायत सम्पूर्ण सबैजना टिमहरू हुनुहुन्छ, हाम्रो प्रकाश सर, सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो समाजसेवी सुदीप ओली हुनुहुन्छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कमेडियन कलाकार हाम्रो हुकुम बाबु ओली हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आजका अतिथि कलाकार लगायत सम्पूर्ण सबैजनालाई स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ यतातिर हाम्रो शान्तराम सर हुनुहुन्छ, मेरो एकदम बचपनको साथी, भर्खरै मेरो जुङ्गादारी उम्रिँदै थिए। त्यति बेला हामी रोल्पाबाट बसाइसराई गरेर दाङको देउखुरी, देउखुरीको राजपुर गाविस, त्यति बेलाको एउटा भवा नाकामा हाम्रो चिन्जान भएको साथी हुनुहुन्छ शान्तराम, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो प्रवीण भाइ हुनुहुन्छ, मलाई बर्खा मासको हिलो, त्यसै गरी रोल्पा जाने बाटो बोलको गीतको सुटिङ गर्दा मलाई धेरै सहयोग गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो शिवराज ओली हुनुहुन्छ, जसले रोल्पाको जुङ्गारमा कार्यक्रम गर्दा मेरो यात्रा एकदम सफल पारिदिनु भएको थियो, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आफैमा पत्रकार, कोरियोग्राफर, भिडियो खिच्दै हुनुहुन्छ, मैले बोलेका आवाजहरूलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। जसले हामी बोलेको आवाजलाई हावाको ध्वनि तरङ्गबाट तपाईँको कान कानसम्म पुर्याइदिनु भएको छ, प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब म कति पनि ढिला गर्दैन। अब म यहाँ गीत गाउने भनेर आएको मान्छे, म गीत गाउन चाहन्छु। जुन गीत सुन हो कि फलाम चिनेनौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम। कतिजनाले सुन्नुभएको थियो? 2080 सालमा तीनवटा गीत मात्र करोडको क्लबमा पुगेका थिए त्यति बेला, एउटा बोक्सीको घर, एउटा गोर्खे खुकुरी अनि एउटा सुनो कि फलाम। जुन गीत मैले सुनो कि फलाम भन्ने गीत लेख्दै थिएँ त्यति बेला मलाई प्रेसर हाई भयो, तलको 10 माथिको 10 बढ्यो। अनि मैले त्यो गीत लेख्दा तिते करेला खाँदै लेखेको गीत हो, सुनो कि फलाम चिनेनौ सुनो कि फलाम। हे नुनचारको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुन हो कि फलाम। नुनचारको त्यही प्रति भनला। अनि कस्तो हुँदो रहेछ प्रेसर हाई भएको बेला लेखेको गीत राम्रो लाग्यो? ल धन्यवाद। हे मासु खान्न भन्नेले मुटु खाई, के खाई? मुटु खाई। हे मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाइ, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाइ, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। हे खरको छानो घर मेरो तिनताले, मर्छु होला स्वास्नीकै चिन्ताले, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, घर मेरो तिनताले मर्छु होला स्वास्नीकै चिन्ताले, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, हो मैना चेर होला भयो गिलो गिलो। हे गाइनी ठाडो बाख्रो भ्याउने भैँसी काट्ने खोला, राँगो मर्यो आफ्नै पिरले कसो गर्ने होला। गाइनी ठाडो बाख्रो भ्याउने भैँसी काट्ने खोला, राँगो मर्यो आफ्नै पिरले कसो गर्ने होला। गोठमा बाँधा ठाडो गाईले पहिला जान्छु भनी, गाई बेचेर गोठ छोडेर विदेश जान्छु मनी। हे पैसा कसले बनायो मार्दिन्छु म कुटेर, हे पैसा कसले बनायो मार्दिन्छु म कुटेर, आधा पागल भाछु म रिसाइ उठेर। पैसा कसले बनायो मार्दिन्छु म कुटेर, पैसा कसले बनायो मार्दिन्छु म कुटेर, आधा पागल भइसके रिसाइ उठेर, आधा पागल भाछु म रिसाइ उठेर, आधा पागल भाछु म रिसाइ उठेर। हो कि हजुर? त्यसमा छैन, यसमा छ एउटा गीत चाहिँ यो सुनो कि फलाम 2, जुन सुनो कि फलाम गीत करोड क्लबमा पुगेपछि धेरैजनाले 2 पनि बजारमा ल्याउनु पर्यो भन्नुभएको थियो। त्यो